여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आजको हाम्रो भिडियो चाहिँ 자기 소개को टपिकमा चाहिँ आजको हाम्रो भिडियो रहनेछ। र यदि तपाईहरू स्किल टेस्टको तयारी गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ अथवा तपाई कोरियन भाषा पढ्दै हुनुहुन्छ भने पनि तपाईहरूको लागि आजको यो भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ हुनेछ है। सो त्यसैले आजको हाम्रो छोटो मिठो 자기 소개 चाहिँ हुनेछ, जसले गर्दाखेरि तपाईहरूको स्किल टेस्ट इन्टरभ्यूको बेलामा चाहिँ तपाईहरूलाई यो 자기 소개ले चाहिँ एकदमै धेरै चाहिँ मद्दत पुर्याउनेछ है। छोटो चट्ट मिठो आजको 자기 소개 चाहिँ रहनेछ। र तपाईहरू कोरियन भाषा पढ्दै हुनुहुन्छ भने पनि तपाईहरूको स्किल टेस्ट छैन भने पनि तपाईहरूले चाहिँ 자기 소개 कोरियन भाषामा चाहिँ कसरी आफ्नो परिचय दिने यो बारेमा पनि तपाईहरूले सिक्नुहोला है, किनकि तपाईहरूको लागि पनि इम्पोर्टेन्ट नै हुनेछ। अब हामी 자기 소개तर्फ अघि बढौँ। 자기 소개मा भनेको चाहिँ अब हामीले आफ्नो परिचय, सामान्य परिचय दिने हो। तर हामीले अब कोरियन भाषामा भन्नु पर्दाखेरि अब छोटो मिठो आफ्नो परिचय दिँदाखेरि जहिले पनि हामीले नछुटाउनु पर्ने कुराहरू एक नम्बरमा रहेको छ हाम्रो इन्सा। जहिले पनि सुरुमा चाहिँ हामीले अभिवादन गर्नु पर्यो। त्यसपछि 2 नम्बरमा हुन्छ इरुम, आफ्नो नाम भन्नु पर्यो। 3 नम्बरमा नाई सेङ्गिल भनेको उमेर भन्नु पर्यो। 4 नम्बरमा छ छुइमी भनेको रुचि, आफ्नो रुचि के हो त्यो बारे भन्नु पर्यो। त्यसै गरी 5 नम्बरमा छ ख्यङम भनेको आफ्नो अनुभव, आफूले काम गरेको अनुभवको बारेमा भन्नु पर्यो। छैठौँ नम्बरमा भनेको मोक्चक, मोक्चक भनेको उद्देश्य, आफ्नो उद्देश्य भन्नु पर्यो। त्यसपछि सातौँ नम्बर भनेको बुथाक भनेको अनुरोध, आफ्नो अनुरोध राख्नु पर्यो। त्यसपछि अन्तिममा भनेको माजिमाक इन्सा भनेको अन्तिमको अभिवादन। सो यति कुरालाई हामीले समेट्यौँ भने चाहिँ हाम्रो के हुन्छ त, छोटो मिठो एउटा 자기 소개 चाहिँ हुन्छ। सो अब हामी यसलाई चाहिँ जोडेर एउटा 자기 소개 चाहिँ हामी हेरौँ है। अब 자기 소개को सबैभन्दा सुरुमा के हुन्छ त, इन्सा हुन्छ। इन्सामा हामीले सबैभन्दा सुरुमा के गर्नु पर्यो त, 안녕하세요 नमस्ते अथवा 안녕하십니까 नमस्ते, जुन भने पनि हुन्छ, दुईटामा एउटा चाहिँ जुन भने पनि हुन्छ। 안녕하세요 अथवा 안녕하십니까 जुन भने पनि हुन्छ है। त्यसपछि अर्को भनेको मान्नास फानगाप सुम्निदा भनेको भेटेर खुसी लाग्यो, भेटेर खुसी लाग्यो यो भन्ने 안녕하세요 अथवा 안녕하십니까 मान्नास फानगाप सुम्निदा। सो यसरी चाहिँ भन्ने है। र अब त्यसपछि अर्को भनेको हामीले हाम्रो नाम भन्ने, छे इरुमुन डट डट इम्निदा। अब तपाईँको नाम के हो, राम हो कि श्याम हो कि हरि हो कि रिता सीता गीता के हो त, तपाईँको नाम चाहिँ यहाँ हालेर, जस्तै छे इरुमुन, मैले इक्जाम्पल दिएँ, छे इरुमुन राम इम्निदा, मेरो नाम राम हो, यसरी चाहिँ आफ्नो नाम भन्ने। त्यसपछि छनुन डट डट साल इम्निदा, अब तपाईँ कति वर्ष हो त त्यो अनुसारको चाहिँ यहाँ उमेर हाल्ने। जस्तै एउटा इक्जाम्पल, छनुन सुमुल साल इम्निदा, म 20 वर्षको हो। सो यसरी चाहिँ तपाईँले आफ्नो उमेर चाहिँ यहाँ राखेर छनुन यति वर्ष हो भनेर चाहिँ तपाईँले यहाँ भन्नुहोला है। त्यसपछि अर्को भनेको तपाईँको परिवार सङ्ख्या कतिजना हुनुहुन्छ त्यो बारे पनि भन्ने। छे खाजोगुन मोदु डट डट म्यङ इम्निदा, जस्तै मैले इक्जाम्पल दिएँ, छे खाजोगुन मोदु थासत म्यङ इम्निदा। सो यसरी तपाईँको परिवार कतिजना छ त त्यसलाई चाहिँ गनेर यहाँनिर राख्नुहोला र भन्नुहोला छे खाजोगुन मोदु डट डट म्यङ इम्निदा, यसरी चाहिँ जोड्नुहोला है। र अर्को भनेको तपाईँको रुचिको बारेमा के, छे छुइमिनुन उन्दोङ इम्निदा, मेरो रुचि खेलकुद हो। तपाईँको रुचि के हो त, जे पनि हुनसक्छ, जस्तै अब थोक्स अध्ययन गर्ने होइन त, पढाइ गर्ने त्यो पनि रुचि हुनसक्छ, गाउने रुचि हुनसक्छ, जे आफ्नो रुचि छ त्यो सम्बन्धी चाहिँ यहाँ राख्दा हुन्छ। तपाईँलाई अब अरू भन्न गाह्रो लाग्छ भने तपाईँले यही भन्दा पनि हुन्छ, छे छुइमिनुन उन्दोङ इम्निदा, मेरो रुचि खेल हो भनेर चाहिँ तपाईँले भन्न सक्नुहुन्छ है। अब त्यसपछि अर्को भनेको ख्यङम, अनुभव, अनुभवको बारेमा तपाईँ अब जस्तै विदेश बसेर आउनुभएको छ कि कतै होइन त, छ भने तपाईँले आफ्नो अनुभवको बारेमा पनि यहाँ भन्न सक्नुहुन्छ, छैन भने नभन्दा पनि हुन्छ है, केही फरक चाहिँ पर्दैन।
अब तपाईँ विदेश बसेर आउनुभएको छ भने जस्तै छोटो मिठो भन्दाखेरि छनुन वेगुक भनेको विदेश अथवा हाङ्गुक एस कोरियाबाट, अथवा कतिपय त कोरिया बसेर पनि फेरि आएर फेरि कोरिया जान खोजिरहेको व्यक्ति पनि हुनुहुन्छ नि त। सो त्यसैले छनुन वेगुक अथवा हाङ्गुक एस छिल नयन थोङान इल हान जगी इसुम्निदा भनेको 7 वर्ष अवधि काम गरेको अनुभव छ भनेर चाहिँ यसरी तपाईँले पनि आफ्नो अनुभव चाहिँ सुनाउन सक्नुहुन्छ है। तपाईँ विदेशमा काम गरेर आउनुभएको छ भने पनि अथवा कोरियामै बसेर आएको भए पनि तपाईँले चाहिँ यसरी आफ्नो अनुभवको बारेमा भन्न सक्नुहुन्छ, यति वर्ष काम गरेको भनेर चाहिँ भन्न सक्नुहुन्छ। यदि छैन भने नभन्दा पनि हुन्छ, केही फरक चाहिँ पर्दैन है। अब त्यसपछि अर्को भनेको तपाईँको मोक्चक उद्देश्य चाहिँ के हो त, त्यो बारेमा पनि भन्नुपर्ने हुन्छ। अब यहाँ हेरौँ, छनुन हाङ्गुगे खास यल्सिमी इल हागो के भनिरहेको छ त, म कोरिया गएर मेहनत साथ काम गरेर थोनुल फरस छाल सालगो सिप्सुनुदा। के अरे त, मेहनतसँग काम गर्छु र पैसा कमाएर राम्रोसँग चाहिँ बस्न चाहन्छु अथवा जीवनयापन चाहिँ बिताउन चाहन्छु। यो चाहिँ के हो त, आफ्नो उद्देश्य। किन कोरिया जाने त भन्दाखेरि कोरिया गएर मेहनतसँग काम गरेर पैसा कमाएर राम्रोसँग चाहिँ बस्न चाहन्छु, बाँच्न चाहन्छु। सो यसरी तपाईँले आफ्नो उद्देश्य पनि भन्न सक्नुहुन्छ है। अब यहाँ अरू हेरौँ। अब छनुन हाङ्गुगे खाल खिवेरुल फादुमेन छोइसनुल था हाल्सु इनुन छासिनगामी सुन्निदा। के भनिरहेछ त, म कोरिया जाने, मैले चाहिँ कोरिया जाने अवसर पाएँ भने छोइसनुल था हाल्सु इनुन भनेको छोइसन भनेको चाहिँ सकेसम्मको सबै गर्न सक्ने, छासिनगामी सुन्निदा भनेको चाहिँ छासिनगामी भनेको के हो त, आत्मविश्वास चाहिँ छ। मैले चाहिँ कोरिया जाने अवसर पाएँ भने अथवा तपाईँले मलाई छान्नुभयो भने, साजाङनिमले मलाई छान्नुभयो भने सबै काम चाहिँ गर्न सक्ने मसँग चाहिँ आत्मविश्वास छ। सो यसरी चाहिँ तपाईँले आफ्नो अनुरोध पनि बुथाक पनि राख्न चाहिँ सक्नुहुन्छ है। र त्यसपछि अन्तिममा भनेको माजिमाक इन्सा भनेको अन्तिम अभिवादन, छाल बुथाक थोरिम्निदा खामसाम्निदा, यसरी चाहिँ तपाईँले अन्तिममा भन्न सक्नुहुन्छ है। सो यति चाहिँ छोटो मिठो तपाईँले आफ्नो परिचय छागी सोगे चाहिँ इन्टरभ्यूमा भन्नुभयो भने एकदम बेस्ट हुन्छ है। अब तपाईँले यसलाई मिलाएर पनि आफ्नो तरिकाले पनि भन्न सक्नुहुन्छ र तपाईँलाई त्यस्तो आफ्नो तरिकाले मिलाउन झ्याउ लाग्छ भने तपाईँले यसलाई नै कपी पेस्ट गरेर के खाली ठाउँहरूमा आफ्नो नामहरू, उमेरहरू, परिवार सङ्ख्या, तपाईँको विदेश बसाइको अनुभव अथवा केही काम गरेको अनुभव छ भने तपाईँले यहाँनिर यो साथ यसलाई चाहिँ हटाएर आफ्नो कति वर्षको अनुभव छ त्यो भन्न सक्नुहुन्छ। अथवा यदि छैन भने, अनुभव छैन भने तपाईँले यो लाइनलाई चाहिँ काटेर यो लाइनलाई हटाउँदा पनि हुन्छ। सो यति तपाईँले भन्नुभयो भने तपाईँको छागी सोगे चाहिँ एकदमै बेस्ट हुन्छ है। र अब हामी एकचोटि फेरि यसलाई सरर हेरौँ ल, माथिदेखि एकचोटि सरर हेरौँ। 안녕하세요, 안녕하십니까, 만나서 반갑습니다, नमस्ते, नमस्कार, भेटेर खुसी लाग्यो। छे इरुमुन डट डट इम्निदा, मेरो नाम, आफ्नो नाम जे छ यो हो। छनुन डट डट साल इम्निदा, म यति वर्षको हो। छे खाजोगुन मोदु डट डट मेङ इम्निदा, मेरो परिवार सबै यतिजना छन्। छे छुम्युनुन उन्दोङ इम्निदा, मेरो रुचि चाहिँ खेल हो। छनुन वेगुक अथवा हाङ्गुक ए छिलनैन थोङान इल हानजगी इसुम्निदा, म विदेश अथवा कोरियामा 7 वर्ष अवधि काम गरेको चाहिँ अनुभव छ, मसँग चाहिँ अनुभव छ। छनुन हाङ्गुगे खास यल्सिमी इल हागो थोनुल फरस छाल सालगो सिप्सुम्निदा, म कोरिया गएर मेहनतसँग काम गर्छु र पैसा कमाएर राम्रोसँग चाहिँ जीवन बिताउन चाहन्छु। छनुन हाङ्गुगे खाल खिवेरुल फादुमेन छोइसनुल था हाल्सु इनुन छासिनगामी सुम्निदा, म चाहिँ कोरिया जाने अवसर पाएँ भने, मैले कोरिया जाने अवसर पाएँ भने सकेसम्मको सबै गर्न सक्ने चाहिँ आत्मविश्वास छ।
잘 부탁드립니다, 감사합니다। यसरी चाहिँ तपाईँले आफ्नो स्विट छोटो मिठो चाहिँ आफ्नो 자기 소개 चाहिँ स्किल टेस्टको बेलामा चाहिँ भन्न सक्नुहुन्छ है। र यदि तपाईँले यो भिडियो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि एउटा विशेष चिज छ र त्यो चिज भनेको चाहिँ तपाईँहरूको लागि यो 자기 소개को यो सेन्टेन्सहरू भयो र तपाईँहरूलाई चाहिँ इन्टरभ्यूको बेलामा, स्किल टेस्टको इन्टरभ्यूको बेलामा कस्तो कस्तो क्रस क्वेसनहरू सोध्छ त्यो क्वेसनहरू र 계산기 हिसाबहरू र तपाईँलाई सोध्न सक्ने चित्रहरू र अरू भनेको तपाईँ कलर भिजन, त्यसको चाहिँ मैले एउटा पिडिएफ बनाइदिएको छु र जुन पिडिएफ चाहिँ म तल कमेन्ट बक्समा पिन गरिदिनेछु र तपाईँहरूले त्यो पिडिएफलाई चाहिँ डाउनलोड गरेर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ है। र जो जोले चाहिँ त्यो पिडिएफ चाहिँ डाउनलोड गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ म एक्सेस दिन्छु है। तपाईँहरूले कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला अथवा त्यो पिडिएफलाई चाहिँ तपाईँहरूले डाउनलोड गर्नुहोला, म डाउनलोड हुने एक्सेस चाहिँ दिनेछु है। सो आजको लागि चाहिँ यति नै गरौँ र तपाईँहरूको स्किल टेस्ट चाहिँ एकदमै राम्रो होस् है, तयारी राम्रो गर्नुहोला, तपाईँहरू नआत्तिनुहोला र धेरै लामो पनि बनाउनु पर्दैन। स्किल टेस्टको लागि 자기 소개 3-4 पाना लेखेर त्यो कुनै काम छैन। छोटो मिठो चट्ट बनाउने हो, आफ्नो परिचय दिने हो, आफ्नो नाम भन्ने हो, उमेर भन्ने हो, रुचि भन्ने हो, अनुभव भन्ने हो, त्यही त हो। तपाईँहरूले जति आफूलाई प्र्याक्टिस गर्नुहुन्छ, जति तपाईँहरू आफ्नो अनुहार हेर्दै होइन त सिसामा हेर्दै अथवा तपाईँको साथीहरूसँग क्वेसन गर्दै तपाईँले जति प्र्याक्टिस गर्नुहुन्छ त्यति तपाईँलाई कन्फिडेन्ट आउने हो र पछि स्किल टेस्टको बेला पनि तपाईँको स्किल टेस्ट एकदमै राम्रो चाहिँ हुनेछ। सो त्यसैले धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोला र तपाईँलाई यो भिडियो मन पर्यो भने तपाईँले तपाईँको साथीहरूलाई सेयर गर्नुहोला। र अन्तिममा अर्को कुरो भनेको तपाईँहरू कोरियन भाषा पढ्दै हुनुहुन्छ भने पनि तपाईँहरूको लागि चाहिँ यो 자기 소개 चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ है, यो चाहिँ सिकिराख्नुहोला। सो आजको लागि चाहिँ यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।